सुरुमा ई पेन्सन प्रणालीको सुविधा लिने नाम सुरलाल रोका हुनुहुन्छ। उहाँलाई धेरै धेरै बधाई छ। यो ई पेन्सन प्रणाली विशेष गरी सेवानिवृत्त कर्मचारीहरूले घरमै बसेर एउटा डिजिटल माध्यमबाट सेवा प्राप्त गर्ने, बैङ्कमा धाइरहनु पर्ने, सेवा लिनलाई बैङ्कमा धाइरहनु पर्ने र दुःख पाइरहनु पर्ने अवस्थाको अन्त्य हुने प्रणाली हो। यो देशभरि नै लागू भइरहेको छ र यो डोल्पाबाट आजका दिनबाट, आजका मितिबाट यहाँबाट पनि सुरु भएको छ। अब सेवानिवृत्त हुने कर्मचारीहरूले एवं रूपले यो सेवाहरू प्राप्त गर्दै जानुहुनेछ। त्यसको लागि केही विवरणहरूको आवश्यक परेमा र त्यो बारेमा केही बुझ्नु परेमा हामीलाई सम्पर्क राख्नुहोला। विशेष गरी निजामती कर्मचारीहरूको लागि त्यसको लागि सुरु भएको छ। अब अरूलाई पनि यस माध्यममा जोड्दै जानु। खर्च मिनिमाइजको दृष्टिकोणले पनि एकदम ठिक छ। पछि सेवा लिँदा पनि यसको खर्च जो धाइराख्नुपर्ने, बैङ्कमा आफै उपस्थित हुनुपर्ने अवस्था थियो, त्यो प्रणालीको पनि अन्त्य भएको छ। त्यो कारणले गर्दाखेरि यो ई पेन्सन प्रणाली भनेको यो हाम्रो कामको दृष्टिकोणले पनि निकायहरूलाई कम भार पर्ने, छिटो छरितो पनि हुने, सेवा लिने मान्छेले पनि एकदम छिटो छरितो रूपमा सेवा प्राप्त गर्न सक्ने एउटा प्रणाली हो। त्यो विकास भएको छ। यसको अझै यो परिमार्जन र विकास हुँदै जानेछ।
काठमाडौँ निजामती किताबखानामा गएर यो पट्टा बनाउने झन्झटलाई हटाएर अहिले ई पेन्सन मार्फत यही कोलिका मार्फत वितरण गर्ने 2082 चैत 6 गतेदेखि लागू भएको। आज हाम्रो कोलिकाले फर्स्ट वेबमा यो काम गर्दैछ।
मेरो नाम सुनुलाल रोकाए। अफिसबाट गरिदिनु भएछ। यसमा पनि धेरै खुसीको कुरा। अब यस अहिलेको नेपाल सरकार को ल्याएको नीतिभित्र अनि सम्पूर्ण चाहिँ जिल्लामै, आफ्नो जिल्लामा चाहिँ रिटायर कोलिनिका मार्फत कोलिनिका अफिस सरकारबाट रिटायर हुन पाउँदा एकदमै एकदमै खुसी, आभार व्यक्त गर्दै म बिदाई भएँ।